हुन्छ, तर एउटा मात्रै त्यसले छ र उसले तिर्नु पनि सक्छ।
गर्न चाहन्छु। भरतपुर महानगरपालिका एउटा देशकै केन्द्र भागमा छ र सबै खालका सम्भावनाहरू छन्। एउटा खेलकुदको पनि ठुलो सम्भावना छ। अहिले नै 20 नम्बर वडामा विगतको चितवन नगरपालिकामा रङ्गशाला चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणाधीन अवस्थामा छ। त्यही ठाउँलाई, त्यही जग्गालाई उपलब्ध गराउने चाहिँ कुरा पनि म यो पत्रकार सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छु र फाउन्डेसनलाई, धुर्मुस सुन्तली फाउन्डेसनलाई, साथीहरूलाई यही ढङ्गले यो सन्देश प्रवाह गरिदिनु हुनको लागि, त्यो जग्गा हामी उपलब्ध गराउने कुरालाई प्रवाह गरिदिनुको लागि म सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हामी पत्रकार गर्छौँ, आजै हामी पत्र पठाउँछौँ उहाँहरूलाई औपचारिक रूपमा।
धुर्मुस सुन्तली फाउन्डेसनलाई जग्गा मात्रै दिने कि त्यो बनाउनको लागि सहयोग पनि गर्ने महानगरपालिकाले?
अब त्यो त आवश्यक पर्ने अरू विविध खालका पक्षहरू सहयोगको कुरामा हाम्रो अब त्यसमा प्रत्यक्ष सहभागिता र सहयोग रहन्छ, सहयोग हुन्छ।
कति अरे त्यहाँको जग्गा कति अरे हाम्रो?
हजुर, कति अरे?
कति जग्गा हो?
त्यहाँ त करिब 200 बिघा नै जग्गा छ।
कति चाहिन्छ? चाहिने जग्गा हामी, आवश्यक जग्गा हामी उपलब्ध गराउनेछौँ र यिनै कुराहरू राखेँ।
19 नम्बरमा 19मा।
अर्को पिपिको कुराहरू पनि आएको छ। हामीले।